करोड नेपाली जनताको विषय हो, हामी सबैको साझा विषय हो। त्यसैले यो सम्मानित सभाबाट भुल सुधार गरौँ, हामी सबै एकताबद्ध भौँ, राष्ट्रियताको मामलामा पक्ष विपक्ष हामी नभौँ, हामी एकताबद्ध भएर भुल सुधार गर्दै हाम्रा तर्फबाट सम्माननीय सभामुख महोदयले त्यसको नेतृत्व गर्नुहोस्, एउटा राष्ट्रिय सङ्कल्पको प्रस्ताव पारित गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा उपस्थित गराएर क्षमा याचनसहित त्यो रेकर्ड हटाउने काम गरौँ। त्यो नहुँदासम्म हामीले यो विरोधलाई जारी राख्नेछौँ। तसर्थ म आग्रह गर्न चाहन्छु आजको यो सदन स्थगित गरियोस्। म दोस्रो विषयमा सभामुख महोदयको ध्यान आकर्षित गर्न चाहन्छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
छोटो सम्माननीय सभामुख महोदय, आज वर्षा पुरै बजारमा चर्चा परिचर्चा छ, छताछुल्ल भएको छ। यो संसदमा पेश भएको आर्थिक विधेयकको पृष्ठहरू परिवर्तन गरियो, 460बाट 450मा झारियो, 16 पृष्ठ गायब गयो। आज बजारमा चर्चा चलेको छ। त्यसै गरी करका दर रेटहरू फेरबदल गरियो। अनि म भन्न चाहन्छु, चाइनाको BYD गाडीको घोटाला त्यही ढङ्गले सडकभरि छताछुल्ल भएको छ। भन्सारलाई सेटिङ मिलाएर कागज मिलाएर गाडी नआउँदै रातारात अनि त्यो खालको घोटालाको खेल भएको छ। आज बजार छ्यापछ्याप्ती छ। सभामुख महोदय, यो गम्भीर विषय हो। जहाँसम्म चाइनाको गाडीको प्रकरणको कुरा हो, BYD गाडीको प्रकरणको कुरा हो, शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ सभामुख महोदय।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
तसर्थ हस् सभामुख महोदय, म एक मिनट मात्रै बताउन चाहन्छु। तसर्थ आज जे खालको परिस्थिति संसदमा पेश भएको विधेयकलाई संसदमा एउटा अङ्क राख्ने, मन्त्रालय फर्केर अर्को अङ्क राख्ने, यो के कामको निम्ति यस्ता व्यवहार गरिन्छ, के उद्देश्यले यस्ता काम गरिन्छ? सभामुख महोदय, यहाँ मान्य मन्त्रीज्यू त हुनुहुन्न, तर सभामुख महोदय मार्फत यो कसका फाइदाका निम्ति, के कामका निम्ति यस्ता खालका अङ्क फेर्ने काम गरिन्छ, म यो प्रश्न पनि गर्न चाहन्छु।